आमा लक्ष्मी अधिकारी र पिता इन्द्रप्रसाद अधिकारीका ज्येष्ठ सुपुत्रको रूपमा 2026 वैशाख 22मा जन्मनुभएका रबिन्द्र अधिकारीको 49 वर्षको उमेरमा बुधबार हेलिकप्टर दुर्घटनामा परी निधन भएको छ। कास्की जिल्लाको तत्कालीन भरतपोखरी गाविस जमुना बोटमा जन्मनुभएका अधिकारीले आफ्नो गाउँकै ब्रह्मज्योति प्राथमिक विद्यालय शान्ति पँधेरा गैरा गाउँबाट प्राथमिक शिक्षा र शान्ति उदय माध्यमिक विद्यालय बरपाण्डे थुमबाट माध्यमिक शिक्षा हासिल गर्नुभएको थियो। अधिकारीका बुबा शिक्षक भएकाले उहाँले शिक्षा प्राप्तिका लागि अनुकूल वातावरण पाउनुभएको थियो। विद्यालयमा मेहनती जेहेन्दार विद्यार्थीका रूपमा चिनिएका अधिकारी सानै उमेरदेखि राजनीतिक गतिविधिमा चासो राख्नुहुन्थ्यो। 2037 सालबाट विद्यार्थी नेताका रूपमा प्रवेश गर्नुभएपछि अधिकारीले 2044 सालमा अनेरा सोभिउ पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष, 2045 सालमा सोभिउ पृथ्वीनारायण क्याम्पस सदस्य, 2045 सालमा नै अनेरा सोभिउ कास्की जिल्ला कमिटी अध्यक्ष, 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अनेरा सोभिउ केन्द्रीय सदस्य र 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा सभापति हुनुभयो। त्यसैगरी 2053 सालमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा सोभिउ सभापति हुँदै 2056 सालमा अनेरा सोभिउको केन्द्रीय अध्यक्ष बन्नुभएका अधिकारी 2053 सालमा नै सोभिउ काउन्सिल नेपालका संयोजक समेत निर्वाचित हुनुभयो। आजको आवश्यकता संयुक्त सङ्घर्ष प्रजातन्त्रका लागि पञ्चायतको अन्त्य भन्ने नाराका साथ 2046 को जनआन्दोलनमा क्रियाशील रबिन्द्र पञ्चायतकालमा पटक पटक गरी 6 महिना जेल र हिरासतमा समेत पर्नु भएको थियो। अधिकारीले जीवनमा उत्तर चढावका बीच 2064 र 2070 सालको संविधान सभा सदस्यमा प्रत्यक्षतर्फ कास्की क्षेत्र नम्बर 3 बाट निर्वाचित भएपछि जनताले उहाँलाई चिन्ने अवसर समेत पाएका थिए। त्यसबेला अधिकारीले संसदमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै जनताको लोकप्रिय नेताको समेत छवि बनाएका थिए। संविधान सभामा राष्ट्रिय हितको संरक्षण समिति र युवाहरूको दबाव समिति निर्माण गरी संविधान सभा निर्माणमा निरन्तर खबरदारी गर्नुभएका अधिकारीले संविधान सभा निर्माणमा सुरक्षा र अन्तर्राष्ट्रिय सीमाका विषयमा उपसमितिको समेत नेतृत्व सम्हाल्नु भएको थियो। 2070 सालको चुनावपछि संसदको विकास समितिमा सभापति रहनुभएका अधिकारीले 2074 सालको सङ्घीय संसदमा कास्की क्षेत्र नम्बर 2 बाट पुनः निर्वाचित समेत हुनुभयो। त्यसपछि 2074 साल फागुनमा नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका अधिकारीको बुधबार हेलिकप्टर दुर्घटनामा परी निधन भएको छ।